ल रेडी।
हिलैमा फुल जस्तो सोल्टिनी बस्यो दिलैमा, हिउँले ढाक्यो सल्लेरी पाखैमा, छायो मायालो दिलको आँखैमा।
ए पर्दैन कि उहाँहरू भयो बेला उहाँहरूले कुदिहाल्नुहुन्छ एउटा। तपाईँको मोबाइलबाट खिच्ने कि मेरो मोबाइलबाट त्यति हो कुरो? भन्नु त, तपाईँको मोबाइलबाट खिच्ने कि मेरो मोबाइलबाट भनेको?
यही हो भयो।
ल
तेरोबाट खिच्न, मेरोमा मेमोरी फुल।
हामी पुन हिल जाने भनेर आज छिट्टै उठेको। आउनु राति झिसमिसी छ। कति बजी अहिले? 4 बजी उठेकोमा 3:45 भइसक्यो। आउनु छिटो। हेर्नु त आजको वेदर यस्तो छ। सबैजना बत्ती बालेर नि यहाँ आइपुगिसक्यो भाइ।
लाग्ने है।
हामी चाहिँ पुन हिल हेर्नको लागि राति राति हिँड्यौँ। थुप्रै साथीहरू बाटोमा भेट्यो। यस्तो हुल त कतिजना गइसक्यो। ल फाइनल्ली हामी आइपुग्ला है दिदी। कहाँ? घोरेपानी डाँडामा। ए पुन हिलमा। औ वेदर आज एकदम क्लाउडी छ। यतातिर गुराँसहरूले गुड मर्निङ welcome भनिराखेको अवस्था छ।
हुँदै रहेछ अलिअलि
गुराँसहरूले welcome
पिङ्की रहेछ।
भने जस्तो भान भइरहेको छ। कति दुःख गरेर आइपुग्यो भाइ हामी बल्ल। क्लाउडी वेदर छ। दसैँ तिहारतिर हो क्या एकदम राम्रो वेदर हुने त क्या। त्यहाँ पुगिन्छ अब हामी। हामी चाहिँ घोरेपानी पुन हिलको डाँडामा आइपुग्यो। नपुग्नेसम्म हो क्या कस्तो होला भन्ने पुगेपछि त यस्तै हो।
होइन, हिँड्न पर्दैन त, थुप्प लाउँदैन कि।
एल्सन लुइस पेटरसन UK Australia
ल घाम त माथि आइसकेछ, के हेर्ने हो र?
यस्तो रहेछ। My dearest प्लेस के हो भाइ बुझिएन भाइ।
पुग्यो कि पुगेन, पुग्यो भनेर
ल हेर्नु है, हामी पुन हिल आयो तर वेदर त्यति साह्रै वेदरले साथ नदिएको अवस्था छ है।
खुलेन।
मौसम खुलेन। माउन्टेनहरू चाहिँ एकदम राम्रोसँग देखेछ। यस्तो साह्रो क्लाउडीसँगको आज सनराइज अघि नै भइसकेको छ। यत्रो धेरै मान्छेहरू जम्मा भइसकेको अवस्थामा बिजुली बाल्दै आयो। कता हिँडेको बिजुली बालेर भन्दै आयो। आखिरीमा यहाँ आएर उज्यालो भयो। माउन्टेन भ्युज त मजाले देखेछ तर क्लाउडी छ। अहिले हेर्नु त कस्तो राम्रो क्लाउडी भ्युज खतरा खतरा झन्। पुन हिलबाट देखेको माउन्टेन भ्यू धौलागिरीमा नि क्लाउडी भएर आज कस्तो। यो चाहिँ धौलागिरी हो।
फोटोमा यो सबै त्यसको गजब त्यो क्यामेराले त्यो राति नि कस्तो निकालेको थियो। पुरा हेभी।
माथि गएर हेर्नुपर्छ। हिजोको झन् गीत गर्नु त पुना हिलैमा आयो भाइ। फुल जस्तै सोल्टिनी बस्यो दिलैमा भन्नुपर्छ नि आज त पुना हिल आएपछि त। त कति धेरै छ।
यो त नचाहिने ठाउँमा त ठुलो छ है।
फुल जस्तो सोल्टिनी बस्यो तिलैमा भन्दैन त कसैले, किन हो?
गीत त
छ त
एल्भिन एन
आज तिलैमा।
ल खिच्दे।
ल
खिच्दे फोटो खिचे तैँले?
फुल जस्तो सोल्टिनी बस्यो तिलैमा भन्ने हो नि त
खिच्दैन। यिनीहरूलाई पनि खिच्दैन, एउटा एउटा
खिच्दैन है। ल धौलागिरी रेन्ज है, क्लाउडी भए पनि हल्का देखिएछ, धौलागिरी हो भन्ने फिल भयो।
बिचमा
ल यता चाहिँ अन्नपूर्ण साउथ के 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 हो के के हो।
बिचमा
हामी चाहिँ ब्याक टु पुन हिलबाट ब्याक टु घोरेपानीतिर हामी लाग्दैछौँ। आज चाहिँ मौसमले हो यहाँ खिचिदिनु त मलाई दिदी, फोटो खिचिदिनु त यहाँ। ल हामी पुन हिलबाट झरेपछि धौलागिरी रेन्ज एकदम दामी देखियो। अघि चाहिँ क्लाउडी भएर कस्तो राम्रो देख्दैन, अहिले चाहिँ डेन्जी राम्रो देखियो। यता चाहिँ अन्नपूर्ण साउथ हो कि के के हो के के हिमालहरू छ के अरे। अब यो स्टेप झर्नु पऱ्यो हामी चाहिँ। यस्तो छ, कता कति कता कति देखियो उसहरू पनि, गुराँसहरू पनि।
सबै एक हप्ता पहिला आउनेहरूले भेट्यो नि त। मैले त अप्रिल लास्टमा भयो।
ल हेर्नु त कति लामो स्टेप माथिसम्म, यस्तै स्टेप स्टेपमा हो क्या जाने। घोरेपानी बजार ब्याक टु घोरेपानी।
उनीहरू त अब टाढा टाढा। तपाईँहरू कता पुग्ने अरे? अन्नपूर्ण पुग्ने हो?
श्रद्धा टेकबहादुर बुद्ध पुनको। ए राति भएर नदेखेको रहेछ है अहिले त। यस्तो रहेछ ल। पुन हिल संस्थापक श्रद्धेय स्वर्गीय टेकबहादुर बुद्ध के हो बुद्ध पुनको स्मृतिमा प्रवेशद्वार निर्माण गरेको रहेछ। ल लाली गुराँस टिप्यो भने 5000 जरिवाना। एउटा कपिला टिपेर खाइदिएँ मैले त लग्जा। ब्याक टु घोरेपानी। पुन हिलबाट हामी घोरेपानी फर्केको अवस्था। ल है, thank you Poon hill guest हाउसको अनर सिस्टरलाई, नाम त थाहा भएन है। एकदम दामी भयो। हामी चाहिँ अब निस्किन लागेको। जाम है जाम, अब जाम। ए ल आज चाहिँ हामी पुन हिल गेस्ट हाउसमा एकदम आनन्दपूर्वक मिठो हेल्दी
आरामदायी फर्किन लाग्यो अब।
खाना खाएर बसियो है। अब चाहिँ हामी लाग्न लागेको अवस्था छ, ब्याक टु होम पोखरा।
यता पनि देखाउ।
ल ओहो हिमालको सिनमा फोटो नै हानिदिउँ क्या हो। ल हामी चाहिँ यतिजना आएको है, इनिक, चित्रा, बिना, तारा, मिता, एल्भिन भएर आएको। Thank you for ल आउनु। ल यहाँ हुनुहुन्छ ओनर सिस्टर है। Thank you so much है। राम्रो, एकदम राम्रो आनन्द हेल्दी खानाहरू खान पायो। ल हामी त लाग्यौँ अब। ल है हामी चाहिँ अब Back to home हुँदैछ।
Hi, back to home.
हामी पुन हिल गेस्ट हाउसलाई फेरि फेरि धन्यवाद दिँदै यस्तो छ है, हल्ला खल्ला हुँदैछ है, जाम जाम।
हिमाललाई छोडेर।
ल बाई बाई। बोजू आमालाई पनि बाई बाई। जाम है। लाली गुराँस, ओहो कति राम्रो भएको रहेछ लाली गुराँस फुल्यो बनैमा, मलाई फोटो खिच्दै एउटा मनैमा। कान्छालाई त खिच्दै त एनी क्रिसा।
बाई बाई घोरेपानी, यो तल्लो घोरेपानी, हामी चाहिँ माथिल्लो घोरेपानीबाट आएको।
बाई बाई घोरेपानी, कम ब्याक होम।
ऊ त्यो टावर भएकोतिर हो क्या हामी गएको भाइ, त्यहाँबाट।
ए त्यहाँबाट यस्तै वहाँसम्म ठाडेर जानुपर्ने।
ठारै गएको। ल है, हाम्रो भिजिट एकदम दामी भयो।
फोटो हानिदिन्छ हामी है।
ल ल है, ल बाई बाई घोरेपानी।
बाई बाई भरे पानी।
छैन कि हामी त
अब भाका नराखी जिप यहीँसम्म आउँछ अरे।
ल है,
होइन, नाम त लेखाउनु पर्छ
भिडियो खिच्यो हुन्छ हो त्यो।
भिडियो खिचेको। ल घोरेपानी बाई बाई। ल फटाफट फटाफट।
Bye bye.
ल
सानो
बाटोभरि काँडा होइन फुल छाडिदिन्छु भन्ने त यस्तोलाई पो रहेछ।
हो।
ल
बस यहाँ काम गर्दैन।
बाटोभरि काँडा होइन फुल छाडिदिउँला भन्ने त यस्तो रहेछ साथीहरू।
खै उभिने एउटा खिचिदिन्छु। यस्तोलाई पो ल यता हेर्नु है।
हेर्नु त गुराँसको फुल झरेर
गुराँसको जरामा फोटो खिच्दैछु।
गाउँमा हो।
स्वर्गमा जति ठुलो घर बनायो यहाँ उति ठुलो घर स्वर्गमा नि बनाउन सकिन्छ।
ए यस्तो कहाँ रहेछ भनेको त स्वर्गमा पो आइपुगेछ।
मैले हिजो 5 तले बनाएको थिएँ,
5 तले मेरो त एक तलेमै भत्कियो।
मेरो त भत्कियो भए अहिले नजाँदो रहेछ कि।
मेरो नि एक तलेमै भत्की गएको हिजो।
ए मान्छे होइन यो खिच्ने भनेको
खै नजिकबाट मान्छे मात्रै ल ल यहाँ चाहिँ उभिनु न।
ल यस्तो
यताबाट यो जारभरि भरिभरि
मान्छेहरू त
ल गुराँस घारीबाट निस्किनु भयो है गुराँस रानीहरू।
कति
गुराँस घाटीबाट
ल हेर्नु त यस्तो गुराँस घारीबाट फुत्त निस्किनु भयो।
त्यहीँ हो कि हिजो पानीले ठटाएको
अँ ए अलि उ तलबाट रेनकोट ओढेको
पानी झरेर। ल यहाँ फेरि हाम्रो
ठुलो पऱ्यो झन् त लाइनमा त्यो कक्रा त लिच्छेपै ठुलै परेको नि। ठिकठाक
ए यहाँ यस्तो दिउँसै अँध्यारो रहेछ यो ठाउँ।
पानी नि परेको
यहाँ घाम लाग्छ, यता गुराँस घारीभित्र यस्तो अँध्यारो छ।
अन्धकारै भएको थाहा
अन्धकार।
अब पानी पर्छ भनेर।
ब्याक टु होम हामी चाहिँ अन्धकार छ यता।
लिच्छ्रिपै भएको।
बाटो बाटोमा यस्तो झर झर झर्ना कलकल खोला छ है। घोरेपानी जाने बाटोमा माछा नि छ होला भाइ, मलाई खिचिदिनु त। फाइनल्ली हामी अब बनठाँटे आइपुग्नै लागेको अवस्था छ।
अब
ल आमामामा टुरिस्ट बस कस्तो भयो आजको यात्रा?
टुरिस्ट अझै 13 दिनको यात्रा
राम्रो भयो, धेरै राम्रो।
साथी पाए त 13 दिनको यात्रा जान्थ्यो भनेको, तर भरियो चाहिन्छ,
बाबा बाबा साथी हामी के हो त नि, घुँडा दुखेछ क्या मेरो त।
भरियो चाहिन्छ
भरियो चाहिन्छ, एक्लै हिँड्नुपर्छ।
ल हेर्नु त, आमामामा हाम्रो पार्टीहरू कहाँ पुग्यो?